दर्शकवृन्द नमस्कार। चुनावी विशेष अपडेटमा यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत छ। रासोपा उम्मेद्वार लिम्बूलाई निर्वाचन आयोगको कारबाही एक विशेष अपडेट ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। पुरा भिडियो सामग्री हेरी तपाईको मनमा लागेको विचार कमेन्ट गर्नुहोला अनि तपाईलाई कुन पार्टीले बाजी मार्ला जस्तो लागिरहेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा टु बी अनेस्ट कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा जारी मतदानका क्रममा रासोपाका उम्मेद्वार मिलन लिम्बूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनीमाथि निर्वाचन आयोगले कारबाही अघि बढाएको छ। रासोपाका उम्मेद्वार लिम्बूले मत दिन जाँदा पार्टीको संकेत भएको ब्याज लगाएका थिए। उनी विरुद्ध उजुरी समेत परिसकेको छ। उनले रासोपाको चुनाव चिन्ह घन्टी भएको लोगो लगाएर मतदान गरेका थिए। यस पार्टीको झन्डा वा लोगो नभएका, यसरी पार्टीको झन्डा वा लोगो भएका कुनै पनि वस्तु लगाएर मतदान स्थलमा जानु निर्वाचन आचार संहिता विपरीत हो। रासोपाको उम्मेद्वार विरुद्ध आयोगमा उजुरी परेपछि आवश्यक कारबाही सुरु गरेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। उनले आवश्यक कारबाहीका लागि निर्देशन दिइसकेको पनि बताए। कानुन विपरीत जाने छुट कसैलाई पनि नभएको भन्दै थपलियाले लोगो खोज्न र स्पष्टीकरण सोध्न निर्देशन दिएका हुन्। भोट हाल्न जाँदा उम्मेद्वार वा मतदाताका सबै समान हैसियतका हुने उल्लेख गर्दै थपलियाले कुनै पनि संकेत गरिने लुगा, कपडा, टोपी वा संकेत झल्काउने लोगो लगाउन नपाइने बताए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको निधन भएपछि इलाममा यतिबेला उपनिर्वाचन जारी छ। पछिल्लो आँकडालाई हेर्दा 55% भन्दा बढी मतदान भइसकेको हामीलाई खबर प्राप्त भएको छ। इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। यो क्षेत्रमा कंग्रेसका जम्बर खड्का, एमालेका सुभाष नेवाङ, स्वतन्त्र उम्मेद्वार जकेन्द्र सिंह थिगिम र रासोपाका लिम्बूबीच मुख्य प्रतिस्पर्धा देखिएको छ। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार इलाम 2 को मतगणना आज साँझबाट नै सुरु हुने र अब अन्तिम चरणमा मतदान पुगेको हामीलाई खबर प्राप्त भएको छ। यस विषयमा पल पलको अपडेट लिएर यहाँहरूको माझमा निरन्तर उपस्थित हुनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अहिले नै जोडिनुहोला। नमस्कार।
एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ अहिले। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुनेहरू सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित सुनिश्चित छ।
जस्तै अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।